यो टोल बस्ती यहाँनिर मान्छेहरू पनि सुनसान देखिन्छ, टोल पनि सफा देखिन्छ। आखिर टोलमा कसैले पनि फोहोर नगरेपछि, प्लास्टिक जन्य वस्तु नफ्याँकेपछि, कागज नफ्याँकेपछि टोल फोहोरै नहुँदो रहेछ। धुलोमुलो त छँदै छैन विकासे देशमा, तर फोहोर त हामीले गरिने हो नि। फोहोर नगरेपछि न बाटो बढार्नु पर्यो, न वातावरण नै दूषित देखियो। यो टोलमा नि बढार्दै नबढार्ने मान्छेहरू, सफा गर्ने मान्छेहरू नि यसरी छन्, सफा गरिरहेको छ। सडक बस्ती कहीँ न फोहोर छ न केही छ। सडक बाटो पेटी न फोहोर गरे पो फोहोर सफा गर्नुपर्छ, फोहोरै गरेको छैन कहीँ, अनि के सफा गर्नु? पतिङ्गर केही झरेको छैन, मान्छे छ कि छैन घरमा त्यो पनि थाहा छैन। कसैको घर अगाडि फोहोर पनि छैन, घाँस काटेर गलेँचो जस्तो बनाएका छन्। एउटा मात्रै गल्ली हो र सबै गल्ली सफाइ सफा छन्। हरेक टोल हरेक बस्ती सफा सुग्घर, गलेँचो जस्तो घाँस काटेका छन्। अनि के फोहोर भए पो बढार चिल्ड्रेन पार्क पनि सफा छ, न कसैले फोहोर गरेको छ न कसैले सफा गर्नु परेको छ। त्यसमाथि पनि सफा गर्ने आउँछन् मान्छे। ल खेल ल खेल, झर ल झर झर। माथि जा, माथि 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 जा। यता आइज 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 यता। गाउँ बस्ती झिलिमिली छ। यतिका गाडीहरू पार्किङ गरिरहेका छन्, न केटाकेटी निस्किया छ, न कोही घाम ताप्न शीतल ताप्न बाहिर निस्किया छ, न फोहोर गरेको छ। हेर्नु त, गाउँ बस्ती सब एकनासका छन्, फोहोर सोहोर कहीँ छैन, मान्छे पनि कोही छैन। हरेक टोल कहीँ एउटा छ्यास्स कागजको टुक्रा फ्याँकेको छैन। बच्चा खेल्ने पार्कमा न कसैको बच्चा ल्याएको छ। शनिबार आइतबारको दिन बाबुआमाको छुट्टी भएको दिन बाबुले ल्याउने हो, एक्लै बच्चा पठाउने होइन। यस्तो छ। बच्चा कुकुर दौडिने चौरी यस्तो छ। फोहोर भन्ने कसैले गरेको छैन, फोहोर राख्ने ठाउँ राखिदिएकै छ यी बिन। चक्काचुल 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 चुल चक्काचुल चक्का। पार्कमा मासु पोली खाने बार्बिक्यू गर्ने मेसिन पनि इलेक्ट्रिक मेसिन राखिदिएको छ। यो जसले गरी खान्छ त्यसले सफा गरेर जानुपर्छ, जस्ता जस्तै छोड्नुपर्छ। फोहोर गरे पो फोहोर गर्नु, सफा गर्नु, फोहोरै गरेको छैन के सफा गर्नु। कि मैले बनाएको होइन, यो ढुङ्गा हो। यो ठाउँ ठाउँमा यस्तो ढुङ्गाको यसरी मान्छे बस्ने ठाउँ राखिन्छ। यो चाहिँ आजीवन भयो। यो ढुङ्गा ठुलो ठुलो कटिङ गरेर यसरी राखिदिएपछि यो कसैको कहिले बिग्रिने काम पनि भएन। आइज अब यता फर्केर आइज, आइज फर्केर आइज यता। म आज यो वरिपरि करिब करिब 1 घन्टा लगाएर हिँड्ने गाउँमा हिँड्दाखेरि कहीँ तपाईँहरूले यो गाउँमा फोहोर देख्नुभयो त? न फोहोर छ न मान्छे छ, हेर्दा सुनसान खन्जड जस्तो लाग्ने गाउँ। यो गाउँ मैले तपाईँहरूलाई सबै देखाएँ। बालेन शाहले फोहोर टिप्न मान्छे दौडाइरहेको देखेको थिएँ, तर यो गाउँमा न फोहोर कसैले झारेको छ न कसैले टिप्नु परेछ। हेर्नुहोस्, कुनै टोल कहीँ फोहोर देखिन्छ त? न फोहोर गरेको छ, न फोहोर टिप्नु परेको छ। यस्तो छ चाला। चाहिँ म बसेको छिमेकी टोल, यो टोल पनि उस्तै सुनसान छ, तर यो घरभित्र सबै मान्छे बस्छ। अब म बसेको टोल आइपुग्यो। यो टोलमा पनि उस्तै छ। सुग्घर सफाइको हिसाबले सबै घाँस काटेर गलैँचा जस्ता बनाएका छन्। अनि हामी बस्ने टोल यही हो, म बस्ने घर त्यही हो। हरेक घरको अगाडि यस्तो फोहोर कसैको छैन। यसरी घरभित्र राखेको बिन रातोमा जेनरल वेस्ट, पहेँलोमा रिसाइकल, हरियोमा ग्रिन बनाएर राखिदिएपछि हप्तामा एक दिन उठाउन आउँछ, टोल सफा रहन्छ।